दर्शकबिन, निकै नै लोभ लाग्दो दृश्य देख्न सक्नुहुन्छ। यतिखेर मेयर बालेन्द्र शाहले जनताहरूसँग हात मिलाइराख्नु भएको छ, हाई हेलो गरिराख्नु भएको छ। आज हाँडी गाउँमा गहना खोज्ने जात्रामा पुगेको मेयर बालेन शाहले यति धेरै जनताहरूको माया पाइराख्नु भएको छ। मिठो मुस्कानका साथमा यतिखेर मेयर बालेन शाहले जनताहरूसँग हात मिलाइराख्नु भएको छ र गाडीमा छिर्नै लागेको बालेन शाहले फेरि पनि यतिखेर जनताहरूको माया सहनै नसकेपछि गाडीको ढोका नै बन्द गरेर फेरि मेयर बालेन शाहले देख्न सक्नुहुन्छ हात मिलाइराख्नु भएको छ। हजारौंको घुइँचो लागेको छ आज जात्रामा मेयर बालेन शाहलाई भेट्नको लागि र मेयर बालेन शाहसँग हात मिलाइसकेपछि धेरै जनताहरू खुसी हुँदै मेयर साहबलाई धन्यवाद दिइराख्नु भएको छ। मेयर बालेन शाहको जय जयकार भइरहेको छ। आज हाँडी गाउँको जात्रामा देख्न सक्नुहुन्छ यति धेरै मानिसहरू मेयर बालेन शाहको लागि यतिखेर जात्रामा आउनु भएको थियो। जुन प्रकारको मेयर बालेन शाहको क्रेज छ, यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँ जात्रामा आउनुभएको व्यक्तित्वहरू मेयर बालेन शाहको काम सँगसँगै आज जात्राको विषयमा उहाँहरू के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा लेख्दै जानुहोला।
जात्रामा भेट्नुमा त झनै रमाइलो हुन्छ।
झनै रमाइलो भनेपछि
बालेन्द्र शाहले धेरै राम्रो गरे, अब बास्ना राम्रो चलेको, बास्ना नचल्यो भने गनाएको भएदेखि म कहाँ भेट्थेँ र?
ए अरू चाहिँ गनाउँछन् डुङडुङ नेताहरू, अरू नेता गनाउँछन्।
ए आफू मात्रै खाऊ भने आफू मात्रै लाउँ भन्दा राम्रो होइन। सबैले खाओस्, सबैले बाँचोस्, सबैले हाँसुन् भनेको चाहिँ धेरै राम्रो लाग्छ मलाई।
यो नेतृत्व
बालेन शाह जस्तो उत्कृष्ट काम चाहिँ अहिलेसम्म गरेको छैन। अहिलेसम्म यो चाहिँ हाम्रो चाहिँ तोर अजिमा भगवान्लाई चाहिँ 3 पटक यो हाम्रो चाहिँ यहाँ चाहिँ नगर परिक्रमा गराइकन अनि 3 पटक फेरि यहाँ डुबाएर गहना चाहिँ खोज्न लागि।
नडराउनु नबिराउनु, डराएको नि छैन बिराएको नि छैन।
हो
त्यस कारणले ऊ ढुक्कसँगले हिँडेको छ, किनभने उसले डराएको बिराएको भएदेखि उहिले निमाटेर फालिसक्थ्यो।
हाँडीको जात्रा भन्थ्यो, अनि कहाँ होला भनेर खोज्दै खोज्दै आएको।
खोज्दै खोज्दै आउनुभयो।
मेरो शुभ नाम चाहिँ राधा कार्की हो। बालेन शाहले त जे गर्नुभयो राम्रो गर्नुभयो। अब कसो के राम्रो गर्नुभयो भन्दा बाटोमा फोहोर पारेर बस्नेहरू उठेर अलि पर जाऊ भने नमान्ने, कोचिएर बसिरहनेलाई पर पर पारिदिनु हो। बालेन शाहले धेरै राम्रो गर्नुभएको छ।
है, अरू नेताले गरेको थिएन र आमा
अरू नेताले पैसा मात्रै सोरेको थियो,
सोरे थिए है, भनेपछि बालेनले साँच्चीकै गजब गरे।
आफू आफू पैसा सोरेको थियो। मेरो लागि चाहिँ बालेन्द्र शाहले धेरै राम्रो गर्नुभयो। अब भने होइन, जात्रामा भेट्नुमा त झनै रमाइलो हुन्छ।
आज जात्रामा आउँदै हुनुहुन्छ, भेट्ने हो कि होइन? झनै रमाइलो भनेपछि बालेनलाई भेट्नको लागि आतुर हुनुहुन्छ।
आतुरी पर्छ मलाई, झनै रमाइलो लाग्छ मलाई।
जो जसलाई नमस्कार शङ्करजी,
नमस्कार जोजोलपा।
यहाँ ठ्याक्कै गहना पोखरीमा भेटियो त आज।
आज गहना पोखरी, अब यो यसको ठाउँ त अब प्राचीन नाम त अब नर हो।
नर
यसलाई चाहिँ तिसा मालीको पुखु भन्छ। तिसा मालीको पुखु भनेको चाहिँ अब तपाईँ चाहिँ यो चाहिँ हाम्रो तोर अजिमा भगवान्लाई खटमा 3 पल्ट परिक्रमा गराइकन यो ठाउँमा चाहिँ अब प्राचीन इतिहास नै छ। यहाँ चाहिँ गहना खोज्ने गरिन्छ। खासमा वास्तवमा गहना चाहिँ हुँदैन, गहना खोज्ने।
गहना खोज्ने कि के हो? यहाँ गहना भेटिन्छ कि भनेर धेरै मान्छे आएछन् है आज, के हो खास वास्तविकता?
हजुर, यो चाहिँ खासै तिसा मालीको पुखो हो। यो चाहिँ नेपालको कुरा गर्ने हो भने नेपालको पहिलो मानदेवको नाति भारवीको पालोमा हिटीको प्रचलन यहीँबाट चलेको हो। यहाँ यो हाँडी गाउँ भनेको त अपभ्रमित नाम मात्र हो, नत्र भए यसको नाम भनेको चाहिँ नर हो। यो चाहिँ हाम्रो चाहिँ तोर अजिमा भगवान्लाई चाहिँ 3 पटक यो हाम्रो चाहिँ यहाँ चाहिँ नगर परिक्रमा गराइकन अनि 3 पटक फेरि यहाँ डुबाएर गहना चाहिँ खोज्नु। अब अहिले बल्ल तपाईँको चाहिँ अब सहरीकरण अब यो गर्दाखेरि हो, नत्र यो ठाउँमा त एउटा हाँडीहरू एउटा सुकाउने यहाँको चाहिँ व्यापारी वर्गले यो ठाउँलाई चाहिँ अलिकति विकास गरिदिएको हो, नत्र भनेको यहाँको पुरातात्विक सम्पदाहरू भन्नेमा एउटा चाहिँ हिटी नै हो। यो हिटी भन्नाले हजुरको चाहिँ यो चाहिँ मानदेवको नाति भारवीले तपाईँको चाहिँ नेपाल सम्बत के अरे सरी यो हाम्रो चाहिँ इस्वी सम्बत 550मा चाहिँ यहाँ लागेको मङ्गा हिटी भनेको तपाईँ मङ्गल बजारमा 570मा। त्यस्तै गरेको यसको पुरानो इतिहास भनेको यो हाम्रो चाहिँ गहना चाहिँ भगवान्लाई यो खटमा राखेर यहाँ गहना खोज्ने प्रचलन छ, वर्षको एकचोटि लाग्छ, त्यही भएर यसको नाम चाहिँ गहना पोखरी हुन गयो। अनि त्यसो भने तिसीमालेको पुखु भन्छ, अनि त्यसपछि तिसीमालेको जात्रा, यसलाई चाहिँ गहना पोखरीको जात्रा भनेको तिसीमालेको जात्रा भन्छ। र यसलाई चाहिँ हाम्रो चाहिँ मेन कुरो चाहिँ भगवान्को नाम चाहिँ प्रचलित नाम चाहिँ तपाईँको चाहिँ तोर अजिमा हो। अहिलेको हाम्रो काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएकोदेखि 3 वर्ष भयो, विगत 3 वर्षदेखि जुन नेतृत्व आएको छ त्यो नेतृत्वले गरेको कामहरूले त हेर्नु न, ठाउँ ठाउँमा फोहोरहरूको व्यवस्थापन भएको छ।
चिटिक्क भएको छ अहिले काठमाडौँ सहर।
हो भन्दैछु, फोहोरलाई लगेर ठाउँमा कहाँ चाहिँ लगेर स्थानान्तरण गर्ने ठाउँ कहाँ छ, लगेर त्यसको गन्तव्यमा पुऱ्याएर फाल्ने ठाउँ जस्तो सिस्टोलहरूमा सबैलाई व्यवस्थित बनाएको छ। हस्पिटल, रोजगार, स्वास्थ्य, भनौँ न शिक्षा, सबैमा सबैलाई ब्यालेन्समा मिलाएर लिएर जाने भनेको अहिले 3 वर्षपछि आएको बालेनजीको नेतृत्व नै हो।
अरूले गरेको थिएन पहिला? तपाईँ त धेरै अगाडिदेखि लागिराख्नु भएको छ, सबै मेयरसँग काम गरेको मान्छे, बालेन शाह जस्तो काम कसैले गरेको थिएन अहिलेको नेतृत्वले?
होइन, बालेन शाह जस्तो उत्कृष्ट काम चाहिँ अहिलेसम्म गरेको छैन। होइन, म अहिले पनि भन्छु, म कुनै पार्टीपन्थी, कुनै पार्टीसँग कसैको सिन्डिकेटमा परेको मान्छे, कसैले केही बनाएको मान्छे म होइन, होइन, कसैबाट म आफै स्वचालित हो, म परिचालित होइन।
नमस्कार जोजोलपा हजुर, नमस्कार।
जोजोलोपा नमस्कार। गहना पोखरी यो 2040 सालतिर त यसमा यो पोखरी नै थिएन, यो केही पनि लागेको थिएन, यहाँ झारहरू उम्रेको यो साधारण एउटा चौर मात्रै थियो। अब अहिले आएर चाहिँ यो गहना पोखरी हो कि जस्तो पनि भएको छ। र केही वर्ष अगाडि यसलाई मर्मत चाहिँ पुनर्निर्माण भएको थियो भने अहिले चाहिँ पूर्ण रूपले संरक्षण, किनभने सम्पदाहरू हरेक ठाउँमा ढुङ्गे धारादेखि लिएर यस्ता कुराहरू यो त परम्परादेखि चलिआएको चिज हो। त्यसलाई चाहिँ संरक्षण अहिलेको नेतृत्वहरूले, जुन नेतृत्व कसले गर्नुपर्छ भने स्थानीय सरकारले गर्नुपर्नेमा स्थानीय सरकारले चाहिँ को अहिले इन्चार्ज बालेन शाहले चाहिँ उहाँको नेतृत्वमा राम्रो काम भइरहेको छ।
कसरी हेर्नु भएको छ? तपाईँ त मेयर साहबको खम्बा बनेर उभिने मान्छे हो। पछिल्लो समय जुन खालको होइन कतिपय यहीँ जनता आएर भनिराख्नु भएको छ षड्यन्त्र पो भएको हो कि कुलमानलाई जसरी हटाइयो, अब चाहिँ बालेनको पालि हो, रविलाई जसरी जेल हालियो, अब बालेनको पालि हो भन्दैछ। तपाईँले कसरी हेर्नु भएको छ यो कुराहरू सुनिराख्नु भएको छ जनताहरूको?
यो हावा कुरा हो, आउँदैन।
बालेनको पालो आउँदैन, यो सरकारले केही गर्न सक्दैन?
किनभने बालेनको पालो आउने भएको भएदेखि केपी ओलीले उहिले त्यो हामीले एउटा मुलाको साग निमर्थ्यौँ नि, त्यो मन्टा चटक्क निमटेर मिर्गाइसक्थ्यो उहिले। उसले कुनै कुरामा नझुकेपछि, कुनै कुरा नबिराएपछि नडराउनु नबिराउनु, डराएको नि छैन बिराएको नि छैन।
हो।
त्यस कारणले ऊ ढुक्कसँगले हिँडेको छ। किनभने उसले डराएको बिराएको भएदेखि उहिले निमटेर फालिसक्थ्यो। कुलमान घिसिङलाई पनि उसले निमटेर फालेको होइन, त उसको चाहिँ क्रेडिट घटिरहेको छ। अहिले चाहिँ एमालेको क्रेडिट बालेन शाहले गर्दाखेरि घटेको छ भने अब यो यस्तो प्रक्रिया चलिरहेछ। बालेन शाहलाई लगायत कुलमान घिसिङलाई पनि चलाएको छ र एमाले भनौँ न, एमाले सरकारको अहिले नेतृत्व लिने चाहिँ केपी शर्मा ओली, उहाँले अलिकति एउटा टुक्काको हिसाबमा काम गर्नुहुन्छ, ख्याल साँचीको हिसाबमा काम गर्नुहुन्छ, ख्याल साँचीको हिसाबमा काम गर्नुहुन्न के।
चाहिँ गहना खोज्ने भन्ने छ, टिसामाको जात्रा भन्छ नेवारीबाट होइन, गहना खोज्ने भन्ने त्यो हाम्रो किंवदन्ती भयो। त्यही अनुसार अहिले हामीले चाहिँ सम्पूर्ण तयारी पनि गरिसकेका छौँ। अब आज चाहिँ मैले भने ठुलो महोत्सव लाग्छ यहाँ, ठुलो जात्रा लाग्छ। धेरै चाहिँ बाहिरबाट पनि पाहुनाहरू आउनु भएको छ, घर घरबाट पनि पाहुनाहरू बोलाउने चलन छ हाम्रो नेवारीहरूको। यी चाहिँ आज चाहिँ सम्पन्न हुन्छ। काठमाडौँ हामी महानगर हो होइन, महानगरमा हुने चाहिँ जात्रा पर्वलाई होइन सम्पदाहरूलाई पनि हामीले धेरै अहिले बजेटको चाहिँ व्यवस्था गरेका छौँ।
महानगरकै हो।
यो पुरानो सम्पदा जोगाउनुपर्छ, यो पुरानै लयमा फर्काउनुपर्छ होइन, यी इत्यादि कुराहरूलाई चाहिँ संरक्षण गर्ने यस्ता पर्वहरूलाई होइन मनाउने कुरामा हामीले सक्दो सहयोग गरेर चाहिँ हामीले मनाउन आइरहेको छौँ।
सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिका वडाहरू अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। स्पिड एउटा समातेको छ, त्यो कायमै छ नि सर अहिलेसम्म।
देख्नुभयो होला तपाईँले पनि यहाँ अहिले हाम्रै हाँडी गाउँमा होइन भित्तिहरूमा सबै पुरानो देउताको होइन पुरानो खालका चाहिँ लिच्छवीकालीनका सहरहरूको यी इत्यादिहरू भित्ताहरू पनि लेख्नु भइरहेछ होइन। संरक्षण गर्ने कुरामा पहिलाकै स्थितिमा ल्याउन हामीले होइन यी इत्यादि कुराहरू चाहिँ पहिल्यैको लयमा ल्याउने भन्ने कुरामा पनि हामी सम्पदालाई चाहिँ संरक्षण गर्नुपर्छ। मैले भनिहालेँ होइन, पहिला पनि नगराएन गरे होला होइन, अझ त्यसलाई चाहिँ अझ व्यवस्थित ढङ्गले हामीले गरेर लाने सम्पदा मैत्री महानगर, सुन्दर महानगर, सांस्कृतिक सहर हामी बनाउने पक्षमा छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।